सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर भेट भइन्छ अनेक जाल बुनेर, माया सारै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, ए बिग्रेकालाई यसैले सच्याउँछ, यही मायाले विध्वंस मच्याउँछ। चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा। पराइकी हुँदैछौ तिमीलाई सम्झी कति रुम्ला म। सिरैमा सुहाउने तिन फुर्के डोरी हो, लायो मलाई लायो मोहनी लायो, ख्याल ख्यालमै दिल मेरो चोरी भो, ख्याल ख्यालमै दिल मेरो चोरी भो, ख्याल ख्यालमै दिल मेरो चोरी भो। फर्केर हो आइदेऊ न निर्माया, तिम्रै छ मलाई त पिर माया।
नमस्ते। पैसा न सैसा टिकट ट्यास ट्यास। I am Birkhe and भटभटे माइला। आज हामी यो फर्पिङमा चाहिँ नि सुटिङमा छौँ। चाहिँ नि उहाँले गाउनु भएको छ रामचन्द्र चन्द। एउटा गाइदिइहाल्नु न त।
गीत त चाहिँ नि आजको विशेष गीत छ।
हजुर।
त्यसो भने यो भाइसँग एउटा गीत अत्यधिक चर्चामा थियो, यहाँले एकदम मन पराएको गीत थियो।
हजुर।
चरी रुखमा साँच्चै साथ दिन्थ्यो र सुख दुःखमा, जुन प्युठानमा भेट भएको थियो भाइसँग। मैले भाइलाई देख्दै गर्दा र कुराकानी गर्दै गर्दा त्यही गीतको याद छ, मैले त्यही गीत गाउने अनुमति चाहन्छु।
गाइदिनु।
चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, ए बिग्रेकालाई यसैले सच्याउँछ, यही मायाले विध्वंस मच्याउँछ। चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। धन्यवाद छ।
साँच्चै यो गीत चाहिँ नि एकदम धेरै धेरै पहिला हामी सानो सानो स्कुल पढ्दाखेरि सुनेको गीत हो। धेरै पुरानो गायक हुनुहुन्छ रामचन्द्र चन्द। घर चाहिँ गुल्मी अग्लुङ
प्युठानको सिमाना पऱ्यो,
अग्लुङ फेदीको हुन्छ। मेरो चाहिँ प्युठान सिमाना, हाम्रै दाजुभाइ हो, छिमेकी दाजुभाइ, छिमेकी दाजुभाइ।
गुल्मेली र
अनि आजको अलिक सिरियस गीत छ, यो चाहिँ सुनाउनु त मिल्छ कि मिल्दैन, रिलिज नभइकन के छ?
होइन, मिल्ने हो। शब्दहरू अलि चाहिने दोधारमा छु म, अलिकति कन्फ्युजनमा छु होइन, किनकि हिजो मात्रै रेकर्ड भएको गीत हो यो। अलिकति इमर्जेन्सी तरिकाले नै भाइको समयलाई मध्यनजर राख्दै हामी यो गीतलाई सुटिङमा आज यो फर्पिङमा छौँ। बरीलाई धेरै पिरिन गर, बरीलाई धेरै पिरिन गर, बरीलाई फर्किन्छ परदेशी, बरीलाई चित्त बुझाउ घर देशी। यो विषयवस्तु यो छ।
अनि किन आजभोलि त गीतहरू पनि आउन छोड्यो, गीतहरू पनि निकाल्न छोड्नुभयो, त्यति फाटाफुट्टा वर्षमा एउटा दुईवटा मात्रै आउँछ, कारण के?
राम्रै दिउँ होइन।
दर्शकले धेरै अब रामचन्द्र चन्द जस्तो गायकले चाहिँ गीत निकाल्न छोड्दाखेरि अलिकता कन्फ्युजमा हुनुहुन्छ क्या दर्शकहरू।
होइन, पछिल्लो समय अलिकति यो केही समयमा अथवा महिनामा पनि धेरै गीतहरू रेकर्ड गर्ने एउटा प्रचलन थियो, जुन अडियो के अरे क्यासेट चक्काको बेलामा।
हजुर
अहिले पछिल्लो समयमा चाहिँ युट्युबलाई अथवा एउटा गीत रेकर्ड गर्ने, त्यही एउटा गीतलाई प्रमोसन गर्ने प्रचलन चलन चल्यो।
हजुर
त्यही चलनलाई पनि, त्यही चलन अनुसार पनि म अगाडि बढेको भएको पनि केही कम जस्तो देखिन्छ।
हजुर
तर मैले वर्षमा दुईवटा एल्बमहरू रेगुलर अथवा निरन्तरता दिइरहेको छु।
हजुर
अहिले पछिल्लो समयमा यहाँले अत्यधिक मन पराइदिनु भएको छ तिन फुके डोरी हो।
हजुर
करिब 2 महिना जति भनौँ न, 1 महिना भनौँ न, रेकर्ड कार्य सँगसँगै र बजार व्यवस्थापन हुँदै गर्दा अब 2 महिनाको सेरोफेरोमा यो गीतले अत्यन्तै माया गरिदिनु भएको छ।
हजुर हजुर हजुर।
यो गीत पनि एक टुक्का हान्ने हो कि के छ?
हान्नु परिहाल्यो नि, म हान्नुहोस् नै भन्नुलाई हान्नु परिहाल्यो नि दाइ।
सिरैमा सुहाउने तिन फुर्के डोरी हो, लायो मलाई लायो मोहनी लायो, ख्याल ख्यालमै दिल मेरो चोरी भो, ख्याल ख्यालमै दिल मेरो चोरी भो, ख्याल ख्यालमै दिल मेरो चोरी भो। धन्यवाद।
हल्का मैले पनि साथ दिएको हजुरलाई।
साथ रिदम पार्टबाट यो टाइमिङमा साथ मादलबाट साथ दिएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
र विशेष गरी भटभटे माइला भाइसँग यसरी सँगै बसेर केही कुराकानीको साथमा केही प्रस्तुतिहरू दिन पाउँदा अत्यन्तै खुसी लागेको छ।
हजुर हजुर। मलाई पनि एकदम खुसी लाग्यो, खुसी लागेर यो सेल्फी तेर्साको फोटो खिचौँ भन्दा भन्दै तपाईँलाई हल्का डिस्टर्ब गरेँ।
हो।
अनि अब हजुरलाई एउटा कुरा सोध्न चाहन्छु कि सोद्धा राम्रो कि नराम्रो?
सोध्दा धेरै राम्रो नि।
हजुर विवाहित कि अविवाहित?
म आधी विवाहित आधी अविवाहित भन्ने नै होला।
ए ल परेको छ, सबै आदि भइसक्यो अब होइन त्यसरी।
अब प्रेम अथवा जुन विवाहले पूर्ण रूप लिन बाँकी छ।
अनि हजुरको कलाकारिता क्षेत्र कति सालदेखि सुरु भयो?
मेरो औपचारिक रूपमा मैले सिकाइको क्रममा त 2058बाट हो, तर जुन औपचारिक रूपमा एल्बम चाहिँ नि 63 सालबाट हालसम्म।
हजुर 63 साल। पहिलो एल्बम कुन चाहिँ चरीरुखमा?
होइन, पहिलो एल्बम माया सारै छ, बाँचिन्थ्यो कि तिम्रो सोध पाए त नत्र गाह्रै छ।
ए त्यो पनि हजुरले गाउनुभएको? त्यो त धेरै हाम्रा बाबुबाजेले मात्र नै बाबुबाजे सँगसँगै हाम्रो बाउको काखमा सुतेर मजाले सुनेको याद छ, क्यासेटमा सुन्थ्यौँ हामीले।
सुतेर सुन्ने ए हजुर।
यो त झन् सुन्न परिहाल्यो, यो एकपल्ट जाओस् न।
कसले सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर, भेट भइन्छ अनेक जाल बुनेर, माया सारै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
माया साह्रै छ बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
होइन?
हजुरले गाउनुभएको एकदम चल्या गीत हो। त्यसपछिको चरी रुखमा, त्यसपछिको
लुकी लुकी भेट्न आएको अबदेखि एक्लै हुम्ला म, होइन?
अबदेखि एक्लै हुम्ला म, के अरे यो पनि सुनेको छु मैले। अब के अरे यसको लय कस्तो?
अबदेखि एक्लै हुम्ला म, मेरी सानी पराएकी हुँदैछौ, तिमीलाई सम्झी कति रुम्ला।
ए अबदेखि मे के अरे
मेरी सानो पराएकी हुँदैछौ, तिमीलाई सम्झी कति रुम्ला म।
हो सानी पर कि हुँदा। यो गीत पनि धेरै धेरै चलेका गीतहरू, धेरै पछि धेरै पुराना गीतहरू गाउनुभएको छ।
हजुर।
तर अहिले चाहिँ नि हजुरको गीत कम आउनु थाल्यो भनेर दर्शकहरूले पनि खोजिरहनु भएको छ होइन। अब हजुरसँग
पछिल्लो समय हजुर।
पोहोर साल पनि एउटा गीत गर्न पाइयो, अहिले पनि हजुरकै गीत गर्ने क्रममा यसरी भेट भएर कुराकानी गर्न पाएका छौँ।
हजुर।
अनि कस्तो यो लोकेसन कुन फर्पिङको एकदम चल्या लोकेसन, यो रुख यहाँहरूले याद गर्नुभएको छ, एकदम गीतहरूमा आइरहने लोकेसन हो।
त्यही त।
अनि दाइ के छ अहिले एरेन्जरतिर लाग्नु भएको छ, कति के छ अवस्था?
हजुर। एउटा गीत सङ्गीतको एउटा सँगसँगै एउटा पाटो भनौँ न, एकै सिक्काका दुई पाटो भने जस्तै गीत सङ्गीतको क्षेत्र एकातिर रह्यो र एरेन्जतिर पनि केही व्यस्तता भएको कारणले गर्दा निरन्तरता जुन एल्बमहरूलाई अझ सशक्त तरिकाले अथवा जुन टाइम टु टाइम इन टाइममा दिन नसकेको चाहिँ यो गीत सङ्गीतकै एउटा भाग अथवा एरेन्ज जुन सङ्गीत संयोजनतिर सिकलाई भनौँ न एउटा सिक्ने क्रममै त्यतातिर अलिकति व्यस्त रहेँ।
हजुर हजुर हजुर
समय यतातिर दिँदै गर्दा केही स्टेज कार्यक्रम र निरन्तरता एल्बममा केही बाधा पुगेको छ।
हजुर
यो राम्रै छ, चलिरहेको छ।
हजुर त्यस्तो चलिरहेको छ। अनि घरतिर त दसैँ या तिहार त्यस्तैमा होइन कार्यक्रमहरू पर्दा?
दसैँ तिहार त्यो पनि टिकाको दिनसम्म टिका रह्यो भने भयो भने, नत्र त्यो बेलामा अझ व्यस्तता रहन्छ।
हजुर
ठिकै छ, चलिरहेको छ। एउटा साङ्गीतिक यात्रा, एउटा गीत सङ्गीत सम्बन्धित रहेर गीत कलाकर्मीको एउटा जिन्दगी तपाईँलाई आफूलाई थाहा छ होइन, ठिकै छ, चलिरहेको छ भनौँ न।
हजुर चलिरहेको छ। अनि अब सुटिङ पनि सकेर सबैजना लाग्नुभयो, अब हामी पनि लागौँ।
हजुर
र अन्तिममा रिसानी माफ युट्युब च्यानल हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सबैलाई मेरो हार्दिक नमस्कार छ र धन्यवाद पनि छ, हामीलाई यतिन्जेलसम्म हेरिदिनु भयो।
हजुर
सुख दुःख यिनै गीत सङ्गीत र साङ्गीतिक माध्यमबाट नै यहाँहरूसँग भेट्ने एउटा बहाना बन्छ, बलियो आधार पनि त्यही छ। र पछिल्लो समयमा युट्युब र यस्तै युट्युब च्यानल, अफिसियल च्यानलहरू, युट्युब च्यानलहरू अनि फेसबुक होइन, यिनै माध्यम नै हुन् हामीलाई सजिलोसँग भेट्ने, आदान प्रदान, माया सद्भाव सन्चो बिसन्चो बाँड्ने नै।
हजुर हजुर
त्यही आधारलाई अथवा त्यही चलनलाई हामी फलो गर्दै यहाँहरूसँग यसरी भेट भयो। भाइसँगको केही रमाइलो छोटो कुराकानी भयो, छोटो कुरालाई पनि धेरै मानेर यहाँले सुनिदिनु भयो, जसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
नेपाली लोकसङ्गीतको क्षेत्रमा आबद्ध छु, निरन्तर यहाँहरूसँग चाहिँ तिनै गीतहरू मार्फत जोडिएको छु। आगामी दिनलाई पनि हिजोको एल्बम, हिजोको साङ्गीतिक यात्रालाई जसरी माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, भोलिका दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला र रिसानी भए माफ पाऊँ।
हजुर। रिसानी माफ सिरियल, हाम्रो रिसानी माफ सिरियल पनि यसै च्यानलबाट आउने गर्छ र यो युट्युब च्यानलको नाम पनि रिसानी माफ।
हजुर, ए रिसानी माफ युट्युबलाई लाइक, सब्सक्राइब होइन, सेयर गरिदिन नबिर्सिनु होला।
जाँदा सेयर। अनि जाँदा जाँदै अन्तिममा एउटा अब दर्शकहरूलाई छोटो मनोरञ्जन हजुरको गीतबाट।
हजुर। मैले करिब 10 दिन जति भयो यो शैली क्रिएसन को अफिसियल युट्युब च्यानल मार्फत बजार व्यवस्थापन भएको एकल लोक भाका छ।
हजुर हजुर
फर्केर आइदेऊ न निर्माया, तिम्रै छ मलाई त पिर माया, फर्केर आइदेऊ न निर्माया, तिम्रै छ मलाई त पिर माया।
धेरै धेरै धन्यवाद। छोटो रमाइलो कुरा गर्न पाइयो, यहाँहरूका केही आवाजहरू पनि सुन्न पाइयो, केही गीतहरू पनि सुन्न पाइयो, एकदम खुसी लाग्यो भन्दै र यहाँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने अबदेखि आइतबार रिसानी माफ आइतबार आउने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आइतबार यहाँहरूले टेलिभिजनमा आएन, टेलिभिजनमा युट्युबमा नहेर्ने दर्शकहरूले टेलिभिजनमा आएन भनेर यहाँहरूले गुनासो गर्नुभएको थियो।
हजुर।
अबदेखि प्राइम टिभीमा आइतबार 9 बजे जस्तो लाग्छ, मैले अझै त्यो टाइम बुझ्न पाएको छुइनँ, 9 बजे भन्ने कुरा सुनेको छु। र युट्युबमा पनि हाम्रो आइतबार 9 बजे 8 बजे कति बेला आउँछ यहाँहरूलाई जानकारी गराउने छु। अहिले चाहिँ आइतबार आउने जानकारी गराउँदै अबदेखि रिसानी माफ आइतबार आउने जानकारी गराउँदै म पनि गाह्रो छ हौ मलाई
पैसा नसही जत्तिकै ट्यास ट्यास।
भटभटे आइन बिर्खे बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
नमस्ते गर्दैन, नमस्ते।